नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि रातिमा आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा आफ्नो श्रीमतीसँग अथवा आफूसँग मन मिल्ने व्यक्तिसँग फेसबुकमा धेरै लामो कुराकानी गर्नुहुन्छ भने यो 2019 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने फेसबुकको कारणले गर्दा तपाईको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले आजको यो भिडियो चाहिँ फेसबुक प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुकमा लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले रातिमा आफ्नो मोबाइलमा फेसबुक चलाउँदा यो गोप्य सेटिङलाई आफ्नो फेसबुक एकाउन्टमा अन गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाईको स्वास्थ्यमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै तपाईको जीवन र तपाईको पैसा पनि बर्बाद हुन सक्छ। भन्नाले जब तपाईले आफ्नो श्रीमतीसँग अथवा आफूसँग मन मिल्ने व्यक्तिसँग फेसबुकमा राम्रो राम्रो कुराकानी गर्नुहुन्छ त्यो अवस्थामा तपाईको ब्रेनमा एउटा एकदमै खतरनाक डोपामिन नामको केमिकल रिलिज हुने गर्छ र यो डोपामिन नामको केमिकलले चाहिँ तपाईलाई एकदमै धेरै मजा दिने गर्छ, जस कारणले गर्दा रातिमा तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुकमा च्याट गर्दा समय बितेको तपाईलाई थाहा नै हुँदैन। त्यसै कारणले गर्दा रातिमा तपाईलाई सुत्न एकदमै ढिलो हुने गर्छ र सँगसँगै अर्को दिन बिहानै उठेर टाइममा तपाईलाई आफ्नो काममा पनि जानुपर्ने हुन्छ, जस कारणले गर्दा तपाईको निद्रा पुरा हुँदैन। र यदि तपाईले केही दिनसम्म लगातार आफ्नो निद्रा पुरा गर्नु भएन भने त्यो अवस्थामा तपाईको स्वास्थ्यमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू देखा पर्न थाल्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले फेसबुकमा लुकेको यो गोप्य सेटिङलाई आफ्नो फेसबुक एकाउन्टमा अन गरेर एउटा निर्धारित टाइम सेट गर्न सक्नुहुन्छ र तपाईले सेट गर्नुभएको टाइम पछि फेसबुकद्वारा तपाईलाई एउटा नोटिफिकेसन आउनेछ र तपाईले त्यो नोटिफिकेसन प्राप्त गरिसकेपछि तपाईले रेस्ट गर्नुभयो भने अथवा सुत्नुभयो भने त्यो अवस्थामा तपाईले अनिद्राको कारणले गर्दा आफ्नो स्वास्थ्यमा आउने समस्याबाट आफूलाई जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुकमा लुकेको यो गोप्य सेटिङलाई कसरी अन गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ HIDDEN space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू फेसबुकमा लुकेको यो गोप्य सेटिङलाई आफ्नो फेसबुक एकाउन्टमा अन गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ, your time on Facebook भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेट डेली टाइम रिमाइन्डर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर टाइम प्रिडिक्सन गर्नुपर्ने हुन्छ, भन्नाले तपाई कति बेरपछि निदाउने हो तपाईले त्यो टाइम चाहिँ यहाँनिर अनुमान लगाउनु होला। जस्तै म चाहिँ यहाँनिर 1 घन्टा पछि निदाउने हो, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर 1 घन्टा टाइम सेट गर्छु। तपाईले चाहिँ यहाँनिर टाइम सेट गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यो दुईटा बक्सलाई तलपट्टि अथवा माथिपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ केही नम्बरहरू तलदेखि माथिपट्टि र माथिदेखि तलपट्टि मुभ हुनेछ। तपाईले चाहिँ यस्तै गरेर यहाँनिर टाइम सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 1 घन्टा टाइम सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेट रिमाइन्डर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्।
र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर भर्खरै जति टाइम सेट गर्नुभएको छ त्यति टाइम पछि फेसबुकद्वारा तपाईलाई एउटा नोटिफिकेसन आउनेछ कि तपाईले आज यति बेरसम्म फेसबुक प्रयोग गरिसक्नु भएको छ। र तपाईले त्यो नोटिफिकेसन प्राप्त गरिसकेपछि सुत्नुभयो भने अथवा रेस्ट लिनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले अनिद्राको कारणले गर्दा आफ्नो स्वास्थ्यमा पर्ने नकारात्मक असरलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। साथीहरू यो रहेको थियो फेसबुकमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।